नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। हरितालिका तीज हर्षोल्लासका साथ मनाइँदैछ र देशभरका शिवालयहरूमा नेपाली नारीहरूले आज व्रत राखेर शिवको आराधना गरेर यो पर्व मनाउँदैछन्। यसको धार्मिक महत्त्व एकातिर छ भने सामाजिक सांस्कृतिक रूपमा यसलाई नेपाली नारीहरूले आफ्नो पीडा व्यथाका बारेमा खुलेर चर्चा गर्ने र आफ्ना दुःखहरू बिसाउने अवसरका रूपमा पनि लिन्छन् र यदाकदा राजनीतिक दृष्टिकोणले भन्ने हो भने नेपाली नारीहरूको मुक्ति र स्वतन्त्रताको विषयसँग यो पर्व प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। महिला अधिकारका विषयका कुराहरू परम्परागत गीत अथवा परम्परागत शैलीबाट तीजका माध्यमबाट व्यक्त हुने गरेका छन्। यद्यपि नेपाली नारीहरूले तीजका माध्यम हुँदै राजनीतिक मञ्चहरूबाट पनि आफ्ना अधिकारका कुरा उठाउन थालेको वर्षौँ बितिसक्यो। तीजको सन्दर्भमा नेपालको महिला अधिकार, महिला आन्दोलन कहाँनिर पुगेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री, सांसद तथा नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आज तीजको दिन, यो पर्वलाई कसरी स्मरण गर्नुहुन्छ?
हजुर, आज तीजको दिन नेपाली महिलाहरूको महान चाड हर्ष उल्लाससहित शिवालय मठ मन्दिरमा पूजाआजा हैन, निराहार व्रत गरेर मनाइरहेछन्। यसका विभिन्न कारण छन् मनाउने पनि। पहिलो चाहिँ म धर्म र संस्कृतिसँग चाहिँ तीजलाई जोड्न चाहन्छु। धर्मसँग जोड्ने भने परापूर्वकालदेखि नै पार्वतीले चाहिँ महादेव पति पाऊँ भनेर यसमा गाँसिया छ। उनको पिता कैलाशले विष्णुसँग पार्वतीको बिहा गरिदिन आँटेका थिए, तर पार्वतीले चाहिँ त्यहाँबाट भागेर एउटा वन जङ्गलमा तपस्या गरेर निराहार व्रत बसेर महादेव पति पाएको सँग यो गाँसिया छ। र यसरी हेर्दा हरितालिका भन्छ के, हरित भनेको हरण गरिएकी, तालिका भनेको चाहिँ साथीहरूले हरण गरेर लगेको हुनाले चाहिँ हरितालिका नाम रहेको छ। यो एउटा धार्मिक महत्त्व छ। सांस्कृतिक महत्त्व भनेको चाहिँ यो हाम्रो धर्म, रहनसहन, परम्परा, रीतिरिवाज पनि हो। यो दिन चाहिँ परापूर्वकालमा के थियो भने पछाडि र यस पछाडि योभन्दा अगाडि नै जब महिलाहरूले अधिकार पाएका थिएनन्, चेतना पनि थिएन हैन, सानै उमेरमा विवाह गर्ने, घरमा पनि घरेलु हिंसा, सासूबाट पनि, श्रीमानबाट पनि, परिवारबाट पनि, समाजबाट पनि प्रताडित हुने। त तीज यस्तो एउटा अवसर रहेछ, त्यो अवसरमा माइती गएर आमा बाउ परिवार साथीभाइसँग रमाउने, दुःख पीडा व्यक्त गर्ने र धर्म परम्परा रहनसँग गाँसिएको को रूपमा पनि यसलाई लिन्छु। र आजको सन्दर्भ र समय फेरिया छ कि हामी गणतन्त्र नेपालका छौँ नि त आज होइन, सम्वाक शक्ति भन्छौँ, 21औँ शताब्दी हाम्रो शताब्दी भन्छौँ।
आजको तीज चाहिँ कस्तो?
आजको सन्दर्भमा एउटा यो तीजले हाम्रो धर्म परम्परा रहन सहनलाई पनि बचाउने हो। दोस्रो यो तीज भनेको चाहिँ म के भन्छु भने चाहिँ खुसीको यात्रा, ह्याप्पी अफ जर्नी भन्छु कि होइन, यो रिलेसन पनि हो, यो एउटा चाहिँ सद्भाव पनि हो, प्रेम पनि हो, खुसी हो क्या।
भनेको महिलाहरूले एउटा खुसीको पर्वका रूपमा मनाउने,
एक दिन हामी यो वर्षमा एक दिन चाहिँ महिला खुसी हुने रहेछ। के को लागि खुसी, के को लागि खुसी हुन्छन् भने चाहिँ एकअर्कासँग यिनीहरूले प्रेम साट्ने, शुभकामना साट्ने, सद्भाव साट्ने, दीर्घायु र सुस्वास्थ्यको कामना गर्ने।
भनेको विरह पोख्ने, वेदना पोख्ने पर्व,
र आज परिवार र श्रीमानको मात्रै दीर्घायुको कामना गरेका छैनन् के महिलाले, आज चाहिँ राष्ट्रको सुख शान्ति समृद्धि। तेस्रो चाहिँ यो चाडलाई चाहिँ के रूपमा मनाउनु पर्छ मेरो भनाइ चाहिँ यो सशक्तिकरण के। जब चाहिँ तपाईँले हेर्नुभयो नि 7 सालको क्रान्ति आन्दोलन गर्नुभयो नि श्रद्धेय मङ्गलादेवी सिंहले होइन 2004 सालमा, त्यसबेला महिला मुक्ति थियो, लोकतन्त्र थियो होला। आज पनि यो महिला मुक्तिको कुरा गर्छौँ, सशक्तिकरण अझै भएको छैन। आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा त पछाडि नै छन् नि महिलाहरू।
भनेको विरह र वेदना पोख्ने मात्रै कामबाट माथि उठेर अब चाहिँ तीज सशक्तिकरणका लागि पनि चाहियो।
होइन होइन, अब यो मैले के भन्छु भने यो विरह भावना पोख्ने होइन, यसलाई खर्चिलो भट्किलो भन्छ नि मान्छेले, त्योभन्दा पनि सौम्य, सौहार्दपूर्ण, सादा र सन्देश बोक्ने कि अधिकारसँग गाँसिनु पर्यो, परिवर्तनसँग गाँसिनु पर्यो, सद्भावसँग गाँसिनु पर्यो, जोडिन्छ एकदम।
भनेको यो त महिला अधिकारसँग प्रत्यक्ष रूपमा तीज पर्व जोडिन्छ।
यसो अहिले म चाहिँ धेरै म नै आफै 15-16 जिल्ला नै म पुगेँ होला तिजको, म अस्ति भर्खर फर्किएको छु। यो ठुलो ठुलो सभा भएको छ, सम्मान गरेका छन्, गीत पनि गाउँदा अधिकारका गीत गाउने होइन, भाषण पनि अधिकारको कुरा गर्ने।
र चाहिँ अब तिनले पीडा पोखेका छन्। जस्तो के छ भने अहिले समाज रूपान्तरण हुँदा पनि त 3 वर्षको बालिका किशोरीदेखि 71 वर्षको आमामाथि त बलात्कार भएको छ नि त, दुर्व्यवहार भएको छ नि। त्यसकारण महिला हिंसा अन्त्य यो घटना। अर्को कुरा चाहिँ अझ मैले कस्तो देखेँ भने यो सरकार अहिले छ नि त, सुशासन भएन, भ्रष्टाचार भयो। अर्को कुरा सरकारले बन्देज लाएर छ अहिले, भट्किलो खर्चिलो भयो भनेर, होइन भट्किलो खयो भने किन हामीले सदनमा पनि उठायौँ।
कतिपय स्थानमा तीज मनाउने सन्दर्भमा कसी कसाउ छ,
यो चाहिँ रहन सहन संस्कृतिलाई संरक्षण गर्ने हो कि महिलासँग कहाँबाट पैसा छ र भट्किलो हुन्छ भन्नु त?
तर तीज भड्किलो भयो भन्ने त गुनासो त छ नि त।
कसले पैसा दिन्छ र भट्किलो हुने? मान्छेले 100 200 उठाएर, 500 आफू आफूले उठाएर एक ठाउँमा जम्मा भएर यसो चाहिँ खुसी व्यक्त गरेर शुभकामना आदान प्रदान गरिकन यसो मिठो मसिनो थोरै जति हुन्छ खाएको भट्किलो त होइन नि त। आज एक दिनमा कति खर्च हुन्छ भन्नु त? आज हिंसा के भएको छ? मदिरा सेवनबाट पनि त भएको छ नि। यस्ता यस्ता कुरालाई नरोक्ने। आज समाज किन भट्किया छ? सुशासन र भ्रष्टाचार भएर हो नि त, त्यो कुरालाई नरोक्ने।
भनेको तीजका कार्यक्रमहरूमा सरकारले अथवा स्थानीय सरकारले गरेको बन्देज गलत छ।
आज समाज किन भट्किया छ? दण्डहीनताको अन्त्य भएको छैन नि त, होइन? बलात्कृत भएको छ, त्यसलाई अपराधीलाई नपक्ड्ने। अनि एकचोटि महिला खुसी हुँदा यसलाई बन्देज लाउने यो होइन भनेर पनि म हेरिरहेको छु।
कहाँ छन् महिलाहरू, नेपाली महिलाहरूको स्थान कहाँनिर छ आजको दिनमा अधिकारका दृष्टिकोणले?
अहिले एकदम राम्रो कुरा उठाउनु भयो, अधिकारको कुरा गरौँ। अहिले नेपाली महिलाको स्थान हेर्ने हो भने संविधानलाई हेर्नुहुन्छ भने संविधानले अधिकार केही दिएको छ हेर्नुहोस्। जस्तो केन्द्रमा 33 भनेको छ, प्रदेशमा 33, स्थानीयमा 40। र अहिले तिनै तहको निर्वाचन पछाडि अधिकारको दृष्टिकोणले हेर्ने हो भने 41% महिला चाहिँ स्थानीय तहमा पुगेका छन्। तर 41% त पुगे, तर के रहेछन् भने धेरै उपमेयर र उपाध्यक्ष सदस्य मात्रै पुगे, प्रमुख त पुगेनन्, नेतृत्वमा त पुगेनन्।
अझै पनि नेतृत्वमा त पुगेनन्।
त्यहाँ पनि त महिलाले प्रमुखको भूमिका खेल्न पाएनन् नि। धेरै कार्यकारिणी विकास सम्बन्धी अधिकार त प्रमुखलाई रहेछ, न्यायपालिकाको अधिकार मात्रै उपप्रमुखलाई रहेछ, त्यहाँ पनि टकराव भइरहेछ। दोस्रो चाहिँ प्रदेशको जुन सरकार अथवा प्रदेशभित्रको महिलाको प्रतिनिधित्व हेर्नुहुन्छ भने त्यहाँ 34% महिलाहरू चाहिँ नीति बनाउने ठाउँमा पुगेका छन्। तर चाहिँ प्रदेशको सरकारभित्र हेर्नुहोस् न त, प्रतिनिधित्व कार्यकारिणीभित्र कति छ मन्त्रीमण्डलमा, त्यहाँ त 0% भइसक्यो, छैनन् महिला, एकदम थोरै कम्ती छन्।
भनेको प्रतिनिधित्वको दृष्टिकोणले चाहिँ भयो, तर कार्यकारी अधिकार पाउने हिसाबले भएन।
प्रतिनिधित्व मात्रै छ, छैन, कार्यकारिणी अधिकार छैन। अब सातवटै प्रदेशमा एउटा महिला पनि मुख्यमन्त्री भएको छैन। अब तपाईँ सङ्घको कुरा गर्ने हो भने 33% महिला चाहिँ माननीय भए, नीति बनाउने ठाउँमा पुगे, तर मन्त्री कतिजना भयो? क्याबिनेट मन्त्री 12% मात्रै। भनेपछि नेपालको संविधानले राज्यको हरेक नीति निर्माण तहमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने लेखिया छ कि छैन? लेखिया छ नि।
यो के कुराले अर्थ राख्दो रहेछ?
त्यो लेखिँदा पनि कार्यान्वयन पक्ष फितलो भयो।
तपाईँहरू त त्यहाँ माथिल्लो निकायसँग
केवल मान्य बन, यो कार्यान्वयन गर्ने निकाय भनेको त सरकार हो नि त, संविधानलाई मान्नु पर्दैन।
कार्यान्वयन कसले गराउनु रहेछ त? त्यो सरकारमा पुरुषहरू हाबी भएका हुन्।
जो सरकार जसको सरकार छ त्यही सरकारले 12% महिलालाई मन्त्री बनाउने, एउटा मान्छे मुख्यमन्त्री नबनाउने, राज्यको हरेक निकायमा 33%को कार्यान्वयन नगर्ने भनेपछि सरकार कहाँ छ त?
जस्तो यो त एक पटकलाई अहिलेको सरकारका कुरा अथवा एउटा राजनीतिक दल विशेषको कुरा भएन।
खै त कार्यान्वयन?
सबै दलमा महिलाको निर्णायक भूमिकामा हेर्ने हो भने सबै ठाउँमा स्थिति दयनीय नै छ नि त, होइन?
होइन, अब यो पार्टीभित्रको अब मेन कुरा तपाईँलाई के अधिकारको कुरा गर्ने हो भने नेपालको संविधानलाई पहिला केलाउँ, म त्यो केलाएर म विधानमा आउँछु।
भने समग्रमा चाहिँ कसरी चेन्ज गर्ने त?
नेपालको संविधानले के भनेको छ भने प्रस्तावनामा नै लैङ्गिक विभेदको अन्त्य भनेको छ कि, तर समाजमा लैङ्गिक विभेद अन्त्य भएको छ त? छैन। त्यस कारणले अहिलेको तीजले के मुद्दा बोक्नुपर्छ भने मेरो मान्यता हो भने जेन्डर इक्वालिटी हाम्रो मुद्दा होइन, जेन्डर यो चाहिँ लैङ्गिक समानता हाम्रो मुद्दा होइन। अहिलेको मुद्दा लैङ्गिक समता, त्यहाँसम्म पुग्ने बाटो। किनभने अहिले शिक्षाको प्रतिशत हेर्नुहुन्छ नि, साक्षरता प्रतिशत पनि कम छ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ महिलाहरू चाहिँ अकाल चाहिँ बच्चा र आमाको मृत्यु भएको छ, प्रजनन स्वास्थ्य महिलाको अधिकार त्यो सुविधा पाएको छैन।
मैले भन्न खोजेको चाहिँ संविधानमा लेख्ने हदसम्म चाहिँ लेख्न तयार हुने तर दिन तयार नहुने मानसिकता के कारणले हो?
लेखेर के गर्ने त? लेखेर यो के छ भने संविधानमा लेख्ने, दिन तयार नै पितृसत्तात्मक मानसिकता। यो हरेक पार्टीको नेताहरू त पुरुषै छ नि, हाम्रै पार्टीभित्र पनि कहाँ छ नि त सभापति? खै त अहिले दुईवटा शक्तिशाली पार्टी भनेको कम्युनिस्ट र काङ्ग्रेस होला नि त। यो दुईटै पार्टीभित्र हेर्नुहोस् न त, कहाँ छ नि त महिलाको प्रतिनिधित्व? खै दिन तयार, खै दिन तयार, खै दिन तयार।
तर तपाईँहरू त निर्णायक तहमा हुनुहुन्छ, मान्दैनन् कि के हो?
त्यस कारणले गर्दा चाहिँ धेरै फड्को मार्नलाई अहिले नेपाली काङ्ग्रेसको जुन विधान आएको छ नि, महासमिति एक तिहाई महिला भनेको छ कि, एक तिहाई महिला प्रतिनिधित्व त हुने भयो, सङ्ख्या बढ्यो, तर पदाधिकारी लेभलमा एउटा मात्रै आरक्षण गरेको छ। पदाधिकारीमा जस्तो संविधानले भनेको छ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेको छ नि त। त्यस्तै गरी अहिले आरक्षण उपसभापति अथवा महामन्त्री पनि विपरीत लिङ्ग र पार्टीको हुनेछ भने आफ्नो पार्टीबाट सुरु गरौँ भने एउटा स्ट्रगल भयो।
त्यसो भए आफ्नै पार्टीबाट सुरु गरौँ भनेर सोच्ने हो भने त
अरू दलको तुलनामा एकदम अगाडि छ माथि कङ्ग्रेसको अहिलेको विधान, अरू त त्यो पनि छैन, केही फड्को मारेको छ होइन।
भनेको काङ्ग्रेसमा एकजना महिला उपसभापति हुनुपर्थ्यो।
छैन छैन, अब सहमहामन्त्री मात्र एकजना महिला छ, एकजना हुनुपर्छ भन्ने मेरो मान्यता थियो।
त्यही त दुई उपसभापतिको जुन प्रावधान छ त्यसमा एक महिला।
दुईटा महामन्त्रीमा एकजना महिला हुनुपर्छ भने त्यसलाई हामीले लेखाउन सकेनौँ विधानमा ल्याउन सँग।
नेताहरूले के भन्नुहुन्छ त्यो कुरा किन मान्दिनँ भन्नुहुँदो रहेछ?
अब यो के छ भने त्यहाँभित्र पनि त प्रतिनिधित्व बहुमत त उहाँहरूकै छ नि त।
तर भाषा त केही व्यक्त गर्नुपर्छ नि, यस कारणले भएन भन्ने।
भाषा त हामीले, म त सभापतिलाई मैले त घेराउ गरेँ हो केन्द्र समितिको बैठकमा, लिखित पनि दिएँ मैले, धेरै अडान पनि राख्यौँ। सकारात्मक हुँदा हुँदै पनि सबैजना सकारात्मक हुनु भएन, त्यसले गर्दा त्यो लागू भएन।
भनेको त्यहाँ पुगिसकेका महिला नेताहरूले पनि कहीँ कतै यो कुरामा सम्झौता त गरेनन्,
यो सम्झौता भन्दा पनि यो जो निर्णय गर्ने तहमा प्रतिनिधित्व नै कम छ हाम्रो, जम्मा 21% मात्रै छ नेपाली काङ्ग्रेस।
लडेर भिडेर आउने स्थिति छैन।
लडेर भिडेर आउने स्थिति के रहेछ भनेपछि यो 13औं महाधिवेशनलाई मैले हेरेको छु कि यो 25 जना खुल्ला थियो नि, यो खुल्लामा लड्दा चाहिँ एकजनालाई पनि मत दिएनन्, हारिहाले। यो सुजिता कोइराला मात्रै जितेर आउनु भएको छ होइन, कोषाध्यक्षमा सीतादेवी यादव मात्रै। यसो हेर्दा चाहिँ प्रतिस्पर्धा गर्दा पनि भोट प्रतिनिधि भएर आउने सङ्ख्या महिलाको कम थियो, अहिले त बढेको छ। र महिलाको नेतृत्व चाहिँ नस्वीकार गर्ने, प्रतिस्पर्धा गर्दा पनि प्रतिस्पर्धा गरेर माथि आउने स्थिति अझै रहेन रहेछ। नभए हुनाले म सधैँ आरक्षण दिनुपर्छ भन्ने पक्षमा म छैन, तर केही समय जबसम्म चाहिँ नीति बनाउने मूल थलोसम्म महिला आइपुग्दैनन्, अर्थपूर्ण र निर्णायक सहभागिता हुन सक्दैन, त्यो निर्णायक र अर्थपूर्ण सहभागिताको लागि केही समय चाहिँ आरक्षण गर्नुपर्छ।
जस्तो प्रतिनिधित्वमा आरक्षण दिने कि निर्णायक तहमै आरक्षण दिने त? तपाईँहरू त संसदमा हुनुहुन्छ, त्यो ठाउँको भूमिकाको हिसाबले महत्त्वपूर्ण भूमिकामा तपाईँहरू हुनुहुन्छ, धेरै महिलाहरू धेरै पछाडि नै छन् होइन?
हजुर,
त्यहाँ पनि विभेद छ भनेपछि त यो कहिले सुध्रेला त, कहिले सम्भव होला?
संसदभित्र त भन्दा त संसदभित्र त हामी इक्वलै हुन्छौँ। हेर्नुहोस्, पार्टीभित्रको कुरा गरे हो भने
तर पनि महिला मान्यले उठाएको कुरा भनेपछि त्यसलाई हेर्ने दृष्टिकोण होला, महिला मान्यले राखेको प्रस्ताव भनेपछि त्यसलाई हेर्ने दृष्टिकोण होला।
एक त अलिकति यो विभेद छ कि मैले समग्रमा आज तिजको दिन पनि हो, हामीले यो महिला तिजले एउटा चाहिँ महिलामाथिको विभेद पनि हो कि दुर्व्यवहार। तपाईँ भन्नुहोस् न, यो गणतन्त्र नेपालभित्र 3 वर्षको बालिकालाई बलात्कार किन हुन्छ? निर्मला पन्तले न्याय किन पाइन? आज 11 महिना भयो नि त होइन। निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर मैले देशैभरि चलाएँ, सबैले भने सरकार भेटियो न्याय भेटिएन, तर आज अपराधी कहाँ छन् त? हजारौँ निर्मलाहरू बलात्कृत भएका छन्। भनेपछि बलात्कार कसले गरेछ?
संसदमा महिलाको सङ्ख्या, राज्य व्यवस्था समितिको समेत नेतृत्व हेर्ने हो भने त
किन हुन्छ त? किन खै त? त्यस कारणले गर्दा चाहिँ यो सबै ठाउँमा राज्य व्यवस्था समिति सबै ठाउँमा चाहिँ न्याय पाइआएका छैनन् कि दण्डहीनता छ र दुर्व्यवहार र विभेद चाहिँ व्याप्त छ।
संसदका रूपमा अथवा सांसदका रूपमा संसदभित्र आफूले एजेन्डाहरू उठाउँदाखेरि महिला भएका कारणले मेरो एजेन्डालाई चाहिँ संसदले ओन गरेन अथवा पार्टी अथवा संसदीय दल अथवा समग्र जनप्रतिनिधिको थलोले इन्कार गर्यो भन्ने त्यस्तो केही अनुभव छ?
हजुर, मलाई चाहिँ के अनुभव लाग्छ भने जब चाहिँ यो दुर्गा प्रसाईले यो बङ्गलादेशमा गएको महिलाहरू थियो नि, तिनीमाथि चाहिँ एउटा अस्मितामाथि प्रश्न गरेर मैले सार्वजनिक महत्त्वको साथ दर्ता गरेको थिएँ कि ध्यानै दिएन सरकारले, छलफल भएन।
हजुर, त्यसबारेमा छलफल भयो।
अर्को मैले ल्याएको थिएँ निर्मला माथि बलात्कार भएपछि यो महिला हिंसा अन्त्यको लागि चाहिँ प्रस्ताव लिएर गएको थिएँ।
तर दुर्गा प्रसाईले जे कुरा भनेका थिए त्यो त गलत थियो।
सार्वजनिक गलत थियो नि।
त्यसमा काङ्ग्रेस सांसदका रूपमा तपाईँले लगेको प्रस्तावलाई सत्ता पक्षले छलफल गरेन।
अब आखिर चाहिँ मन्त्रीले शेरबहादुर तामाङले राजीनामा दिए, दुर्गा प्रसाईलाई त केही भएन। आखिर निर्मला पन्तको बलात्कारपछि हत्यापछि यो बलात्कार हिंसा कम गर्न भनेर मैले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ, त्यो पनि छलफल भएन।
के भन्नुहुन्छ, किन छलफल नभएको भन्छन् त?
त्यस कारण छलफल किन हुँदो रहेछ भने जबसम्म सरकारले चाहन्नन्, सरकारका सम्बन्धित मन्त्रीले चाहन्नन्, छलफलै नहुने, महत्त्वै नदिने, तपाईँले भने जस्तो विभेदै गर्ने।
त्यसो भए नेपालका दूर दराजका महिला चाहिँ समस्यामा छन्, यिनको आवाज सुनिँदैन भनेर हामीले कुरा गर्नुको केही अर्थ छैन।
त्यस कारणले गर्दा चाहिँ
तपाईँहरू जस्तो जो संसदमा हुनुहुन्छ तपाईँका कुरा पनि सुनिँदैन।
अझै हामीले चाहिँ दूरदराजको महिलाको आवाजहरू हामी बोक्छौँ, जस्तो थुप्रै कुरा हामी उठाउँछौँ नि। महिला तथा बालबालिका मन्त्रालय अस्ति मैले प्रश्न पनि गरेको थिएँ कि तपाईँ पहाडमा जानुहोस् भने छाउपडी प्रथा त संविधानमा लेखा छ नि, अन्त्य भनेको छ नि त कानुनमा त होइन, तर पनि त छाउ गोठमा नै महिलाको मृत्यु भएको छ, त्यहाँमा नि बलात्कार हुन्छ, छाउ गोठमा बलात्कार हुने। तपाईँ अलि मधेस जानुहुन्छ नि, गणतन्त्र त आयो नि त, गणतन्त्रभित्रका मधेसका महिलालाई अहिले किन त दाइजो प्रथा र बोक्सी प्रथाको नाममा पेट्रोल खनाएर किन मरेका छन्? सकिया त छैन नि त, त्यहाँमाथि पनि त विभेद त रहेछ नि त।
अहिले पनि महिला र पुरुष बराबरी त भनेको छ नि त अधिकार, तर बराबरी हुँदा पनि त महिलालाई त नेत्री नै भन्नुहुन्छ तपाईँहरू, कि नेता नै स्वीकार गर्न, लिडरसिप नै स्वीकार नगर्ने। अहिले पनि महिला कमजोर हुन्छन् भन्ने मानसिकता देखिने। यो दृष्टिकोण चाहिँ केही परिवर्तन भएको छ।
यो चाहिँ ठाउँमा पुगेकाहरूले नि गतिलो प्रभाव छाड्न नसकेर पनि यस्तो मानसिकता बन्यो।
दूरदराज बस्तीमा चाहिँ म चाहिँ त्यो ठाउँमा पनि दूरदराज बस्तीमा अहिले पनि महिलालाई यो चेतना, अधिकार, जागरण, मुक्ति के गर्दा के पाइन्छ जानकारी छैन कर्णालीको महिलालाई। अहिले पनि मलको भारी, अहिले पनि दाउराको भारी, अहिले पनि घाँसको भारी।
जस्तो महिलाहरू जो ठाउँमा पुग्नु भयो नि,
16 घन्टा महिलाले काम गर्छन् नि त, गर्छन् कि गर्दैनन्? 16 घन्टा काम गर्ने रहेछ, तर 16 घन्टा काम गर्ने महिलाको मूल्य तोकिया छैन। अहिले पनि अंश र वंशको अधिकार त हामीले पाएछौँ नि त, तर त हामी अंश र वंशको अधिकार पाए पनि सम्पत्तिमाथि महिलाको अधिकार त अहिले पनि त 19% मात्रै छ, किन त छैन नि त, हैन? अहिले पनि त हामीले भन्छौँ चेलीबेटी बेचबिखन गर्नु हुँदैन भन्छौँ। आज तपाईँ देख्नु भएको छ नि त, दिनमा कति चेलीबेटी बेचबिखन गरेर अँध्यारो कोठीमा पुर्याइएको छ, त्यो पनि हामी रोक्न सकेका छैनौँ।
त्यसो भए त राष्ट्रपतिमा
त्यस कारण चेलीबेटी बेचबिखन देशको रूपमा चिनिसक्यो, यो राष्ट्रिय एजेन्डा किन बनाउँदैन त? दलले बनाउनु पर्दैन, हरेक दलले।
त्यही त महिलालाई राष्ट्रपति बनाउने, उपराष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने भन्दा पहिलो कुरा त मानसिकता नै परिवर्तन गर्ने रहेछ नि त।
खै त न बलात्कार मानसिकता सोच के मैले भनिहालेँ होइन, त्यो कुरा मात्रै होइन, आज दिनसम्म चाहे सदनभित्र होस्, चाहे हरेक राजनीतिक दलभित्र होस्, महिलालाई सशक्तिकरण र सबलीकरण गर्ने, महिलाको नेतृत्वलाई माथि लैजाने र महिलामाथि भएको बर्बरता र हिंसा र बलात्कार, चेलीबेटी बेचबिखन, मान्छे बेचबिखन, वस्तु बेचबिखन गर्ने कम गर्ने राष्ट्रिय बहस भएको छ?
हामीले त थपडी बजायौँ राष्ट्रपति महिला आउनुभयो भनेर, सभामुख महिला आउनुभयो।
कुनै दलभित्र सुन्नु भएको छ? सदनभित्र यो बहस चल्छ? चल्दैन। अरू अरू कुराले मान्यता पाउने, यो कुराले मान्यता नपाउने, यो त कुरा त अझै सकिया छैन नि त। अहिले पनि त सकारात्मक विभेदको नीति त अपनाउनु पर्ने हो नि राज्यले, पार्टीले, त्यो पनि अपनाएको छैन कि अहिलेसम्म।
जस्तो लेख्नलाई अधिकार लेखेको चाहिँ किन? महिलाको मत जोगाउनलाई लेख्नकै लागि अधिकार लेख्न तयार भएको चाहिँ मत मात्रै जोगाउन हो
हजुर, यो के छ भने तपाईँले के छ भने जब चाहिँ यो हरेक दलभित्र चाहिँ जब इलेक्सन आउँछ नि, निर्वाचन, यो मत चाहिँ महिलाको बेसी, जनसङ्ख्या त बेसी मात्रै होइन। आजको नेपाली समाजको ट्रेन्ड के भइसक्यो भने अब रोजगारी त छैन, नभएपछि सबै दाजुभाइहरू घरका परिवारहरू कहाँ गएका छन्? विदेशिया छन् के, घर सम्हालेर महिला बसेका छन्। भोटर सङ्ख्या पनि महिलाको, जनसङ्ख्या पनि महिलाको, त्यही महिलाको मतले मत जितेर यो मुलुकको प्रधानमन्त्री मन्त्री मात्र हुने होइन, प्रधानमन्त्री र मन्त्री हुने, दुई तिहाईको सत्ता पनि लिने, मन्त्रीमण्डलमा लाँदा 12% लैजाने भनेपछि त ती विभेद देखिरहेछ के।
भनेको मतका लागि मात्रै महिलाहरू उपयोग भए,
त्यस कारणले गर्दा चाहिँ सोच चाहिँ अझ परिवर्तन हुनुपर्ने छ।
मतका लागि मात्रै महिलाको उपयोग भयो।
अर्को कुरा तपाईँले एउटा एकदम ठुलो कुरा उठाउनु भएको छ, नेपालको संविधानले एउटा व्यवस्था गर्यो होइन, हामी राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा पुग्यौँ र अर्को महत्त्वपूर्ण व्यवस्था के गर्यो भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेर नलेखेको भए यो मुलुकको राष्ट्रपति महिला बन्ने थिए, यो मुलुकको सभामुख महिला बन्ने थिए? थिएनन् कि। नलेखिकन त केही कुरा महिलाले पाउँदै पाउँदैनन्, सोधै त दिनेवालै छैन यो समाजले, लेखिया उनीहरूले पाउने।
अब लेखेकै
अब प्रधानमन्त्री, उप प्रधानमन्त्री विपरीत लिङ्ग र पार्टीको हुनेछ कहीँ लेखिएन। अब हामी कल्पना गर्न सक्छौँ कि सक्दैनौँ भनि त राखेका छौँ हामी, यो मुलुकको प्रधानमन्त्री महिला बन्नुपर्छ भन्छौँ, तर नलेखिया उनीहरूले महिला पाउने बाटो खुल्छ त?
अझै कति वर्ष जति लाग्ला, कति लाग्ला त
बाटो खुल्या छैन नि त, लेखिनु पर्ने हो नि। त्यस कारणले यो चेन्ज मैले के छ भने परिवर्तन चेन्ज केही रूपमा भएको छ, पहिलाभन्दा त परिवर्तनै छ, तर जुन रूपले परिवर्तन हुनुपर्ने हो नि, जुन रूपले आत्मसात गर्नुपर्ने हो नि, जुन रूपले नेतृत्वदायी अङ्गमा ल्याउनु पर्ने हो नि, त्यो सोच, एउटा सोच परिवारभित्र नै परिवर्तन हुनु पर्यो, अर्को सोच समाजले जुन विभेद गर्छ त्यहाँ हुनु पर्यो, एउटा सोच राजनीतिक दलका नेताहरू त्यहाँ पनि त लागेको छ नि त।
नलेखी हुने स्थिति छैन।
पितृसत्ता के समाजमा मात्रै छ र घरमा मात्रै हो र? पितृसत्ता त हरेक दलभित्र पनि छ, सरकारभित्र पनि पितृसत्ता छ। त्यो पितृसत्तात्मक सोच हो क्या यो। म पुरुष तत्त्वलाई मैले भनिरहेको छुइनँ, सोच, त्यो सोचले गर्दा चाहिँ महिलाहरूलाई अगाडि ल्याउन अझै गाह्रो भयो, अझै गाह्रो भएको छ।
ठाउँमै पुगेका महिलाहरूमा पनि त्यो सोच छ भन्नुभयो
माथि आउँदा पनि अब यो दलितभित्र पनि बाठा टाटा महिला नै आउने, जनजातिभित्र पनि बाठा टाटा नै आउने होइन, मधेसीभित्र पनि बाठा टाटा र हामी जस्तो बाहुन क्षेत्रीमा पनि बाठा टाटा आउने।
सबैमा। त्यो त
गरिब दूर दराज बस्ती जो पीडाभित्र छन्, जो चाहिँ दुःखभित्र छन्, जो कष्टभित्र छन्, जो कुपोषणको शिकार छन्, जो बिहान के खाए बेलुका के खाउँको अवस्थामा छन्, जो चाहिँ छोरा जन्माउने नाममा चाहिँ भ्रूण हत्या गर्भमा गर्न त बाध्य छन्, बाध्य पारिएका छन्। तिनको आवाज बोल्नलाई तिनी सदनभित्र कहाँ आइपुगेका छन्? छैनन् तिनी। तिनी त अझै पनि जङ्गलभित्रै छन्, घरभित्रै छन्, चार दिवारीभित्रै छन्, मलको भारीभित्रै छन्, घाँस र दाउराको भारीभित्रै छन्।
तिनका कुरा तपाईँहरूले त बोक्नुहुन्छ बोक्नलाई,
हो तिनको एजेन्डा हामी बोकिरहेछौँ।
तिनका एजेन्डा त तपाईँहरू बोक्नुहुन्छ, तर तपाईँका एजेन्डालाई पनि इग्नोर गरिन्छ।
तर चाहिँ अनि त्यस कारण मैले के भन्छु भने चाहिँ अलिकति चेन्ज त्यो दूरदराज बस्तीको पनि राष्ट्रको मूलधारमा ल्याउने खालको नीति चाहिँ हामीले बनाउन सकेनौँ भने उनको प्रतिनिधित्व हुन सक्दैन कि। त्यसैले तिजले त्यो आवाजविहीन महिलाहरूको आवाजलाई बोक्नुपर्छ भन्छु कि म।
खैर, राजनीतिक अधिकारले नै यस्ता कुरालाई चाहिँ छिटोभन्दा छिटो परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर हजुर,
तपाईँको पार्टीभित्र महिलाको नेतृत्व स्थापित हुने अवस्था आजको दिनमा छ वा छैन, अथवा त्यो स्थिति तपाईँ कति टाढा देख्नुहुन्छ?
एकदम। सबभन्दा पहिला महिलालाई मन्त्री बनाउने पार्टी नेपाली काङ्ग्रेस। 2015 सालमा श्रद्धेय बीपी कोइराला हुँदा द्वारिका देवी चन्द ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री बनाएर डडेलधुराबाट जितेर आयो कि। महिला अधिकारको लागि पद्म शमशेरसँग लड्ने पार्टी नेपाली काङ्ग्रेस। मङ्गला माले मताधिकार मागे हुनाले 2010 सालमा नगरपालिकाको चुनावमा महिला उठ्या हुन्, होइन। यो मुलुकभित्र चाहिँ पहिलो उप प्रधानमन्त्री बनाउने शैलजा आचार्य र हाम्रो श्वेता कोइराला पार्टी पनि हो। अहिले पनि यसो हेर्छु म, हामी कराइरहेछौँ, अहिले पनि विधान चेन्ज नहुँदा पनि 21% महिला चाहिँ केन्द्रीय समितिमा पुगेका छन्। अहिलेको विधानले 33 चाहिँ गरेको छ। त्यस कारणले मेरो एउटा भनाइ छ, लोकतन्त्रभित्र नै महिलाको अधिकारहरू सुनिश्चित हुन्छन्। जो पार्टीले लोकतन्त्रको मियो छ, काङ्ग्रेसभित्र ठुलो सम्भावना छ।
तर सभापतिका रूपमा महिलालाई काङ्ग्रेसको नेतृत्वमा देख्न
यो चाहिँ चाहनु पनि पर्ने रहेछ क्या, आँट गर्नु पर्यो नि, आँटले खान्छ। त्यस कारणले अहिले महिला पदाधिकारी आउँदैछन्, होइन। पहिला त पदाधिकारी कोषाध्यक्ष मात्रै थियो, अब प्रतिस्पर्धै हुँदैछ महिला महिला बिच। अब महिलाको एक तिहाई भएपछि अब नेतृत्व जिल्ला तहमा, प्रदेश तहमा, होइन, स्थानीय तहमा महिलाको नेतृत्व वात्त सङ्गठनभित्र बढेको छ। यसले गर्दा चाहिँ अब महिलाहरू मेयर बन्छौँ भन्छ। अब महिलाहरू हामी चाहिँ यो समानुपातिक मान्दैनौँ, प्रत्यक्ष उठ्छौँ भनिरहेछ। यो तागत बढ्यो कि अवसर चाहियो।
हामी बहसको अन्तिममा छौँ।
त्यस कारणले बहसको अन्तिममा आउँदा म के भन्छु, महिलाको तिन चारवटा मुद्दा मात्रै म भएर बिदा हुन्छु। पहिलो महिलाको मुद्दा भनेको पहिचान प्रतिष्ठा हो कि होइन। पहिचान चाहिँ राजनीतिभित्र हुन्छ, राजनीतिभित्र आउनुहोस् तपाईँको प्रतिष्ठा हुन्छ भन्छु। दोस्रो हाम्रो मुद्दा भनेको अवसरको लडाइँ लडिरहेछौँ। अवसर दिँदा त आज मेयर भएर पनि चलाइरहेछन्, राष्ट्रपति भएर पनि चलाइरहेछन्, ठुलै ठाउँमा चलाउँछन्। त्यस कारणले अवसर सबैलाई दिनुपर्छ। अवसर 33% हाम्रो सिँढी हो, 50% हामीलाई चाहिन्छ म भन्छु। तेस्रो चाहिँ हाम्रो प्रतिनिधित्व खोजिरहेछौँ। प्रतिनिधित्व राजनीतिक दलभित्र र चुनाव लड्नलाई मात्रै हुँदैन, राज्यको हरेक निकायमा हाम्रो 33% प्रतिनिधित्व चाहिन्छ भनेका छौँ। तेस्रो आज चाहिँ हामीले आमाको नामबाट नागरिकता, म नागरिकता राज्य व्यवस्था समितिमा पनि छु, पहिचान हो कि आमाको नामबाट नागरिकता दिनुपर्छ भनेको छु। दोस्रो चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार भनेर संविधानले दिइसक्यो। आमाहरूलाई म भन्छु छोराछोरी दुवै बराबरी गर्नुहोस्, त्यो हक पनि दिनुहोस्। अंश र वंशको अधिकार भन्छौँ, त्यो पनि दिनुहोस्। तेस्रो के छ भने महिला त भन्छौँ यो धनकी देवी लक्ष्मी भनेछौँ, विद्यादेवी देवी सरस्वती, त्यसलाई चाहिँ बिहा गरेर हत्तपत्त पठाउन नगर्नुहोस्, होइन, हतार नगर्नुहोस्। तर म सरकारलाई पनि भन्छु, राज्यलाई पनि भन्छु, आफ्नो पार्टीलाई पनि भन्छु, धनकी देवी लक्ष्मी आज धन छैन, अर्थ छैन, बेरोजगार छिन्, होइन, आफ्नो खुट्टामा नउभिँदा चाहिँ घर परिवार समाजले हेपिया छ कि। त्यस कारण आर्थिक सबलीकरण र आर्थिक क्रान्तिको मियो चाहिँ महिलालाई बनाऊ, यो सबै तिज हो।
यो सबै स्थितिको अन्त्य हुनु पर्यो।
त्यसैले अन्तिममा तिज चाहिँ महिला सशक्तिकरण र महिला मुक्ति हो, चेतना हो, सद्भाव हो, प्रेम हो, मित्रता हो, धर्म र संस्कृतिको संरक्षण हो। म सबैलाई धेरै धेरै दीर्घायु सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।
धन्यवाद। दर्शकवृन्द, आज तीजको सन्दर्भमा नेपाली महिलाहरूको अधिकारका दृष्टिकोणले, अवसरका दृष्टिकोणले स्थिति के छ र राजनीतिक दलमा रहेका महिलाहरूको देखि दूरदराजमा रहेका महिलाहरूको अवस्था के छ र यसलाई कसरी चाहिँ महिला सशक्तिकरणका पक्षमा यस्ता चाडबाडको समेत सन्दर्भ उपयोग हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य, सांसद, नेपाली काङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौलासँग आज हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।